क्यानले प्रतियोगिता बाहेक आउने भनेको 1 लाख रुपियाँ वर्षको हो। त्यो अफिस सञ्चालन र सबको लागि भनेर आउँछ र त्यो 1 लाख रुपियाँ तपाईँ सोच्नुहोस् र त्यसबाहेक जति पनि पैसाहरू आउँछ टुर्नामेन्ट विशेषको लागि, अन्डर 19 को सेलेक्सन भनेर, उसको नेसनलको सेलेक्सन भनेर, पिएमको सेलेक्सन भनेर, र त्यो पैसा जति आउँछ हरेकचोटि त्यसमा तपाईँलाई त्योभन्दा बढी नै पैसा लाग्ने गरेको छ र त्यो सबैको हामीसँग हिसाब किताब हुने गरेको छ र त्यो सबै हिसाब किताब हामीले आफ्नो एजिएममा पास गराउँछौँ, दिन्छौँ र त्यस पछाडि त्यो क्यानसम्ममा जाने गर्छ। नारायणी रङ्गशाला मात्रै किन प्राथमिकतामा परेन? हाम्रो पहुँच त्यहाँसम्म पुग्न सकिरहेको छैन। पुर्याउनुहोस् न हामीलाई त्यो ठाउँमा जहाँनिर हाम्रो भोकल पुग्न सकोस्।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यो नारायणी क्रिकेट ग्राउन्डको अहिलेको अवस्था हेर्दाखेरि के डेभलप गर्नुभएको छ तपाईँ सबैले जानकारी गराउनुहोस्।
सबभन्दा पहिला त हामीले यो मैदानलाई संरक्षित गर्न सफल भएको छौँ र पहिलो चिज। दोस्रो कुरा, लास्ट इयरसम्म हामीले 3वटा टर्फ विकेट थियो यहाँनिर। यो पालिको सिजनको सुरुवात हुनुभन्दा पहिलासम्ममा 6वटा turf wicket plus practice wicket पनि तपाईँलाई टर्फको एउटा पाउनुहुनेछ, जसले गर्दाखेरि कुनै राष्ट्रिय टोली या अन्तर्राष्ट्रिय टोली पनि आयो भने उनीहरूले जुन प्र्याक्टिसको लागि पूर्वाधारहरू खोज्छ त्यो पूर्वाधारहरू चाहिँ नि पक्कै यहाँनिर पाउन सकिन्छ। र ट्यु ग्राउन्ड र मूलपानी बाहेक तपाईँलाई 6वटा टर्फ विकेट भएको यो भ्याली बाहिरको पहिलो ग्राउन्ड हुनेछ।
प्र्याक्टिस विकेट अझै बनाउने लक्ष्य छ कि के छ?
प्र्याक्टिस विकेट अहिलेको लागि यो वर्षको लागि एउटा मात्रै सम्भव छ। यस पछाडि अझै हामीले ठाउँहरू हेरिरहेको छौँ र सम्भव भयो भने हामीले एउटा अझै प्र्याक्टिस पिच भयो भने दुईवटा टिमलाई दुईवटा साइडमा अलग अलग गरेर गराउन सक्ने किसिमको चाहिँ स्थिति भयो भने पक्कै पनि राम्रो हुनेछ। त्यसको लागि हामीले आइडेन्टिफाई गरिरहेको छौँ कि यो मैदानभित्रै कतैपट्टि यदि गर्न सकिन्छ भने त्यसको पनि प्रयासमा छौँ हामी।
तपाईँ लगभग क्यान पर्साको अध्यक्षको जिम्मेवारी सम्हालेको कति महिना भयो र यो सबै गर्नको लागि यति धेरै टुर्नामेन्ट पनि तपाईँले आयोजना गर्नुभयो, धेरै काम पनि गर्नुभएको छ, कति चुनौतीपूर्ण थियो यो कामहरू?
सबभन्दा पहिला हामी यो नयाँ समिति आएको 2 वर्ष भयो ठ्याक्कै, र यो 2 वर्षमा पहिलो वर्ष त हामी बुझ्दै गर्दै त्यसमा पनि अलिकति लाग्यो। पछिल्लो 1 वर्षमा तपाईँले ग्राउन्ड लगायत टुर्नामेन्टहरूमा धेरै कुरामा हेर्नुभयो होला। मलाई लाग्छ लास्ट इयर पर्सा क्रिकेट सङ्घमा जोडिएर हामीले यो मैदानमा 18वटा भन्दा बढी इभेन्ट्सहरू गऱ्यौँ, जुन कि नेपालमै तपाईँलाई मलाई लाग्छ 18वटा इभेन्ट हामीले लास्ट टाइम यो ग्राउन्डमा मैदानमा गर्न सफल भएको छौँ, जुन कि नेपालमै 2-3वटा टप पर्फर्मिङ जिल्लाहरूमध्येमा पर्दछ। र अहिले पनि हाम्रो प्रायोरिटी भनेको तपाईँलाई ठुलो ठुलो कार्यक्रमहरू लिएर आउनु होला कि नेपाल अन्डर 19 र दिल्ली अन्डर 19 भनाइको अर्थ एउटा इन्टरनेसनल टिम पनि आएर यो मैदानमा खेलिसकेको छ। यो वर्ष पनि नेसनल क्याम्प्सदेखि लिएर ठुलो ठुलो केही प्रतियोगिताहरूको लागि चाहिँ नि हामीले समन्वय गरेको छौँ। मलाई लाग्छ दुई चारवटा लास्ट इयरभन्दा ठुलो अझै पनि ठुलो टुर्नामेन्टहरू हामीले चाहिँ नि होस्ट गर्न सायद सफल हुन्छौँ होला जस्तो मलाई लागिरहेको छ।
जग्गाको विवाद कहाँसम्म पुग्यो र यो तपाईँको अहिले जुन बेरियर लगाइएको छ ग्राउन्ड वरिपरि, यो किन लगाउनु परेको होला?
जग्गाको विवाद सम्बन्धी भन्नुपर्दाखेरि अहिलेको समयमा वर्षौँदेखि जुन खेलकुद मन्त्रालयमा फाइलहरू अड्केर बसिरहेको थियो, त्यहाँबाट अब अहिलेको समयमा सिडिओ अफिसमा गृह मन्त्रालयको थ्रु र खेलकुद मन्त्रालयको थ्रु तपाईँलाई अहिले सिडिओ अफिसमा फाइल आइसकेको छ मुआब्जाको रकम यकिन गरेर पठाउनको लागि। मलाई लाग्छ निकट भविष्यमै सिडिओ अफिसबाट सबै समन्वय भएर तपाईँलाई मुआब्जाको यकिन भएर खेलकुद मन्त्रालयमा जाने बित्तिकै त्यस पछाडि तपाईँलाई मुआब्जा दिने प्रक्रियाहरू सुरु हुन्छ र यो भयो भने यो खेल मैदानलाई अझै पनि बढी सुरक्षित गर्न र अझै बढी तपाईँलाई यसमा फन्ड लिएर आएर काम गर्नको लागि चाहिँ सहज हुन्छ। किनभने त्यो सानो विवादले गर्दाखेरि अहिलेसम्म पनि हामीले कुनै ठुलो र पर्मानेन्ट भौतिक संरचना यसमा बनाउन सकेको छैन, जुन कि सम्भव छ, यो ग्राउन्डमा बिल्कुलै सम्भव छ।
यो जेनजी आन्दोलनको क्रममा यहाँ गेटमा तोडफोड भएको छ, यो पेभेलियनको सिसाहरू फुटाइएको छ, यो कतिको दुःखद घटना हो?
धेरै नै दुःखद घटना हो र सबभन्दा पहिला त के बुझ्नु पर्यो भनेपछि यो एउटा सान हो, यो मैदान भनेको सान हो र यो मैदानले राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू उत्पादन गर्ने काम गर्दछ है। र यसमा आएर व्यक्तिगत रूपमा बिचमै खेल्न पाउनु पर्यो, गर्न पाउनु पर्यो भनेर यस्तो किसिमका मान्छेहरू आउनुभएको थियो जो सायद कहिले पनि प्रोफेसनल क्रिकेट खेल्नुहुन्न। उहाँहरू आएर तपाईँलाई त्यति बेलामा बिच मैदानमा अहिले तपाईँ हेरिरहनु भएको छ कि त्यहाँनिर 3वटा टर्फ विकेटको काम भइरहेको छ र अझै पनि 20 देखि 25 दिनसम्म लाग्ने सम्भावना छ कि पूर्ण रूपमा त्यो विकेटहरू तयार हुन। यो सन्दर्भमा पनि आएर गेट तोडफोड गरेर त्यस पछाडि तपाईँले हेर्नुहुन्छ त्यो सिसाहरू तोडफोड गरिएको छ। यो एकदमै निन्दनीय कार्य छ होइन। र यो कुनै पब्लिक प्रोपर्टी होइन जहाँ गएर तपाईँ जुनसुकै बेला पनि गर्न सकिने। यो पर्सा क्रिकेट सङ्घको मातहतमा खेलकुद परिषदले दिएको आधिकारिक ग्राउन्ड हो। त्यस कारणले कुनै यो पब्लिक ठाउँ होइन जहाँ जो पनि आएर जसरी पनि गर्न सक्ने होइन। म उहाँहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भनेपछि यो ग्राउन्डलाई बचाउँ र यो सबै पर्सावासीको वीरगन्जवासीको जिम्मेवारीको काम हो कि यो गर्न सक्यौँ भने त्यस पछाडि हामीले ठुलो ठुलो टुर्नामेन्टहरू, ठुलो ठुलो खेलाडीहरू उत्पादन गर्नेमा चाहिँ बल्ल यसले सहयोग गर्न सक्छ। त्यस कारणले यो कुनै व्यक्ति विशेषको ग्राउन्ड होइन, यो कुनै व्यक्तिको लागि चाहिँ नि होइन। त्यस कारणले यो ग्राउन्डलाई हामी संरक्षित गरौँ र यसमा हातोमालो गरेर कति छिटो हुन्छ मुआब्जाको हामीले क्लियरिटी गरौँ र त्यस पछाडि चाहिँ नि भौतिक संरचना बनाउनमा चाहिँ नि सबैजना हातोमालो गऱ्यो भने मलाई लाग्छ कि वीरगन्जले एउटा अर्को पनि एउटा हाम्रो पहिचान चाहिँ नि यो ग्राउन्डले हामीलाई दिनेछ।
यो जस्तै कतिपयले यो पनि आरोप लगाउनुहुन्छ कि अहिलेको पदाधिकारी धेरै अनियमितता गरिराख्नु भएको छ, 81-82मा धेरै पैसा उहाँहरूले अनियमितता गर्नुभएको छ। यसमा तपाईँको जवाब के छ? तपाईँले लगभग लगभग बजेट कति हुन्छ सालको अनि कति खर्च गर्नुहुन्छ, आफ्नो कलेजबाट कति ल्याएर यहाँ खर्च गर्नुहुन्छ, यसबारेमा पनि बताइदिनुहोस् न।
होइन, बजेट र उसमा भन्दाखेरि सबभन्दा क्यानले दिने जुन जति बजेटहरू हुन्छ त्यो बजेटबाट के बुझौँ भनेपछि तपाईँलाई 50वटा म्याच पनि गराउन सकिँदैन। क्लियर के हुनुहोस् भनेपछि त्यति पनि टुर्नामेन्ट म्याच गराउन सकिँदैन जति बजेट
लगभग एनुअल कति छ, मतलब टेन्टेटिभ बजेट कति हुन्छ क्यान पर्साको?
तपाईँलाई क्यानले प्रतियोगिता बाहेक आउने भनेको 1 लाख रुपियाँ वर्षको हो। त्यो अफिस सञ्चालन र सबको लागि भनेर आउँछ र त्यो 1 लाख रुपियाँ तपाईँ सोच्नुहोस् र त्यसबाहेक जति पनि पैसाहरू आउँछ टुर्नामेन्ट विशेषको लागि, अन्डर 19को सेलेक्सन भनेर, उसको नेसनलको सेलेक्सन भनेर, पिएमको सेलेक्सन भनेर, र त्यो पैसा जति आउँछ हरेकचोटि त्यसमा तपाईँलाई त्योभन्दा बढी नै पैसा लाग्ने गरेको छ र त्यो सबैको हामीसँग हिसाब किताब हुने गरेको छ र त्यो सबै हिसाब किताब हामीले आफ्नो एजिएममा पास गराउँछौँ, दिन्छौँ र त्यस पछाडि त्यो क्यानसम्ममा जाने गर्छ। त्यसकारण क्रिकेटमा यति पैसा छैन कि यहाँबाट कसैले बचाएर लगेर उ गरोस्। र अहिले पनि सायद यो 2 वर्षमा जति काम भएको छ र जति पैसाहरू अफिसियल च्यानलबाट आएको छ, एउटा इन्डिपेन्डेन्ट बडीले पनि आएर यहाँनिर सर्वे गर्ने हो भने मलाई लाग्छ कि उसलाई स्पष्ट रूपमा बुझिन्छ कि के भइरहेको छ र कस्तो छ। पहिला स्पोन्सर थिएन, अब बिस्तारै हामीले स्पोन्सर लिएर आएको छौँ। स्पोन्सरले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ सहयोग हुन्छ। अब हामीले चाहिँ ड्रेस र जर्सीमा हामीले चाहिँ लोगो लगाएर खेल्छौँ, त्यो सर्टेन पैसाहरू हामीलाई आउन थालेपछि बल्ल हामीले क्रिकेटको विकासमा काम गर्न सक्ने हो। सो यति पैसा कहिले पनि हुँदैन कि यो यहाँ टुर्नामेन्ट गरेर कसैले पनि कुनै पनि, न अहिलेको समितिले न पहिलेको समितिले, कुनै पनि समितिले त्यो पोसिबल छैन।
अब यो नारायणी क्रिकेट ग्राउन्डको छेउमै तपाईँको नारायणी रङ्गशाला छ, फुटबल ग्राउन्ड, त्यो पनि जीर्ण छ, चारैतिर एउटा चर्चाको विषय उठ्छ। तपाईँसँग त यो प्रश्न गर्नुपर्ने असान्दर्भिक होला, तैपनि एउटा खेल प्रेमी तपाईँ हुनुहुन्छ र नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। यो नारायणी रङ्गशालालाई पुनर्जीवित गर्नको लागि अथवा यसलाई विकसित गर्नको लागि के काम भइरहेको छ र के गरिदिँदाखेरि चाँडै हुन्थ्यो, राम्रो हुन्थ्यो, यो ग्राउन्ड पनि हाम्रो संरक्षण हुन्थ्यो, यसमा तपाईँको धारणा के छ?
म एउटा क्रिकेटको अध्यक्ष मात्रै होइन कि एउटा खेलप्रेमी पनि हुँ र वीरगन्जवासी पनि हुँ। त्यसले गर्दाखेरि र हामी बच्चादेखि नै यो नारायणी स्टेडियम भनेको नेपालको दोस्रो सबभन्दा ठुलो स्टेडियम थियो, मल्टिपर्पस। र यो आजको जस्तो किसिमको भौतिक अवस्था भइसकेको छ, जीर्ण भइसकेको छ, म पटक पटक भन्ने गर्छु, काम नहोला तर हाम्रो जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो उहाँहरूले कहिले पनि पब्लिकली यसलाई चाहिँ नि राम्ररी उठाइदिनु भएन। यो कुरालाई उठाएर गर्न सकेको भए मलाई लाग्छ कि यति ठुलो होइन। आजको दिनमा क्रिकेटको मैदानमा मात्रै तपाईँ के हेर्नुहोस् भनेपछि नेपालभरिमा क्रिकेट स्टेडियमको लागि यदि 1 अरब रुपियाँ लगभग बजेटमा छ भनेपछि कल्पना गर्नुहोस् न कि अरू स्टेडियमदेखि लिएर खेलकुदको बजेटहरू कति छ। तर नारायणी रङ्गशाला मात्रै किन प्राथमिकतामा परेन? हाम्रो पहुँच त्यहाँसम्म पुग्न सकिरहेको छैन। पुर्याउनुहोस् न हामीलाई त्यो ठाउँमा जहाँनिर हाम्रो भोकल पुग्न सकोस्। त्यस पछाडि हेर्नुहोस् कि कसरी नारायणी स्टेडियम पनि कसरी तपाईँलाई हुन्छ। यसलाई हामीले जसरी पनि गर्नै पर्छ, जनदबाब सिर्जना गर्नै पर्छ। हाम्रो जो पनि अब मान्यज्यूहरू आउनुहुन्छ होला उहाँहरूलाई हामीले झकझकाउनै पर्छ। यो स्टेडियम बनेपछि मात्रै खेलाडीको विकास सम्भव छ र वीरगन्जवासीको लागि मैले भने कि हामी बच्चा हुँदाखेरि यसमा यति ठुलो ठुलो टुर्नामेन्टहरू भएको थियो, विदेशबाट आएर खेलेको छ, सार्क लेभलको क्रिकेट टुर्नामेन्ट भएको छ, महेन्द्र गोल्ड कपदेखि लिएर तेजबहादुर आमाते गोल्ड कप, यति विभिन्न खालको तपाईँलाई प्रतियोगिताहरू भयो र यसले यति राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यसमा भएको छ। अहिलेको समयमा त्यो हेर्दाखेरि एकदमै दुर्भाग्यपूर्ण छ र मैले सक्दो आफ्नो ठाउँबाट चाहिँ नि म जहाँसम्म पनि म क्रिकेटको लागि जान्छु, एकचोटि म त्यो मन्त्रालयहरूमा मैले नारायणी स्टेडियम सम्बन्धी पनि कुरा गर्ने गरेको छु, तर एक्लै कसैले पनि हुँदैन। सो हामी सबैजना मिलेर नारायणी स्टेडियमको बारेमा बोल्न जरुरी छ। यो बन्यो भने हामी वीरगन्जवासीको सान हुन्छ। मलाई लाग्छ कि यसलाई चाहिँ नि हामीले एकदम स्तरोन्नति गर्न एकदमै जरुरी छ। यसको लागि पनि हामीले पहल गरिदिनु पर्ने आवश्यकता देख्छु म।